त्यत्रो पैसा लिएर त्यहाँभित्र तपाईँहरूकोमा आउँदाखेरि तपाईँहरूले खोजनीति गर्नु पर्दैन, किन ल्याइस् भनेर भन्नु पर्दैन त?
स्टाफको कसरी कसरी थाहा भएपछि खोजिनीति गरेर
सिसी क्यामेरा होला
सिसिटिभी क्यामेरा
उतैबाट मगाएको हो नि म्याम।
त्यहाँ। तपाईँको यो जवाबै गैर जिम्मेवार भयो एक त होइन।
यतिको
अनि त्यसो गर्दाखेरि उहाँले तिरेन भने हामी तिर्छु भनेर बोले हो नि त।
त्यसो भनेको नि त।
कसले उहाँहरूले बोल्नु?
रोज मेन पावरबाट डिमान्ड हाल्नुभएको थियो, अनलाइनमै हाल्नुभएको थियो। अनि मैले डिमान्ड हेरेर म गएको थिएँ।
ए अनलाइनमा हालेको थियो।
मेन पावरले ठग्दैन, एजेन्टले ठगेको हुन्छ, के गरेको हुन्छ, भिसा आएको छैन, उहाँहरूले पनि दिनु हुँदैन अगाडि।
ठगेको धेरै मेन पावरहरूलाई यहाँ हामी मार्फतै आएको छ, हामी मार्फतै पैसा उठाएको छ म्याम होइन। मेन पावरहरूले कतिसम्म के गर्छ भन्ने कुरा कति त बन्दै भएको छन्। मेन पावरसँग कनेक्ट रहेछ उहाँहरू, त्यहाँ गएको भिडियोहरू पनि रहेछ यहाँ होइन। उहाँहरूलाई अब त्यसलाई कसरी ल्याउन सकिन्छ त अब?
अब उहाँहरूले दिनुभयो राखेको भए पनि उसले त कतिको कारोबार गरेर कति मान्छे आएर पहिला पहिला कति आउनु भयो होइन। त्यो अरू मान्छे
अनि त्यत्रो आएको रहेछ त पहिला पहिला, अनि तपाईँले कहाँ कर्मचारी नै होइन भन्नुहुन्छ त फेरि?
मिडिया मार्फत उठाउँछ भन्दाखेरि तपाईँहरूको पावरले भ्याएसम्म गर्नु भनेर चेयरम्यानले मलाई सिधै त्यसो भन्नुभयो।
रोज मेन पावरबाट हो, सविता कुमारी सिंह बोल्नुभयो हो?
हो हो चेक दिलाएको तपाईँको भनेर।
चेक दिलाएर त मारी खाली चेक दिएर भागेर त मान्छे अनि कहाँ हुन्छ त यो खाली चेक? डिपोजिट 5 लाख रुपियाँ राखेको छ अरे त हो त?
हजुर।
छोराछोरीलाई पठाउनु लागि पैसा माग्यो अगाडिबाट, अब लेटर आयो भने पैसा लगेर बुझायौँ। अब अहिले सम्पर्कविहीन भइरहेछ। दुबई पठाउँछु भनेर चाहिँ उसले पैसा लिएको हो, गएर क्यास बुझाएको हो, अफिसमै बुझाएको हामीले। अहिले गएर मेन पावरले चाहिँ अब थाहा छैन हामीलाई के हो कसो हो कसलाई दिस् भन्छ।
के अरे अनलाइनमा हाल्ने यस्तो हुँदाखेरि तपाईँहरू अलि जिम्मेवार हुनु पर्दैन त?
त्यत्रो
त्यो मान्छेबाट धेरै ठगेको छ
यहाँ लिस्ट हेर्नु न,
17जना अरे 18जना
लिस्ट है।
17-18जना। यो त हामी एक दिन भेला भएको लगभग
ओ my God, 18 जना
यहीँ छ लिस्ट छ।
कतिजनाको त 3-4 लाख 3-4 लाख उठाएको छ।
यस्ता ठगहरूलाई यस्तो आनन्द छ कि विदेश पठाउँछु भनेर पैसा लिने अनि त्यसपछि पठाउन नसकेपछि अनि चेक काटिदिने, कस्तो आनन्द क्या। परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकबिन, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। यहाँ एकजना दिदी र दाई आउनु भएको छ। यो पछिल्लो समय वैदेशिक रोजगारमा ठगिएका पीडितहरू यति धेरै बढेको छ कि यति धेरै फोन आएको छ कि अब के भन्ने, ठगहरूको बिगबिगी पनि त्यत्तिकै बढेको छ। अनि विशेष त ठगहरूलाई यस्तो आनन्द छ कि विदेश पठाउँछु भनेर पैसा लिने अनि त्यसपछि पठाउन नसकेपछि अनि चेक काटिदिने, कस्तो आनन्द क्या। पठाउन सकिएन होइन, ठग्ने अनि चेक काटिदिने अनि आफू पन्छिने, यस्तो खालको कार्य पनि भइराखेको छ। यसलाई रोक्नको लागि आजसम्म पनि खासै त्यस्तो धेरै कानुनहरू पनि बनेको छ जस्तो चाहिँ मलाई लाग्दैन। हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। स्वागत छ।
हजुर नमस्ते, मेरो पवित्र नेपाली, हामी गोदावरीबाट।
के नाम तपाईँको? कहाँदेखि आउनुभयो? गोदावरी ललितपुरबाट।
हजुर
तपाईँको नाम?
मेरो नाम हरिशरण परियार हो। म पनि हरसिद्धि गोदावरीबाटै हो।
गोदावरीबाट आउनुभयो।
हजुर।
के भएको हो तपाईँहरूको?
हाम्रो चाहिँ अब वैदेशिक रोजगार चाहिँ अब बच्चाहरू पठाउनलाई, अब छोराछोरीलाई पठाउनुको लागि पैसा माग्यो अगाडिबाट, अब लेटर आयो भने पैसा लगेर बुझायौँ। अब अहिले सम्पर्कविहीन भइरहेछ। मान्छे भेट सम्पर्कविहीन भयो।
सम्पर्कविहीन भयो। कुन देश पठाउँछु भनेको?
दुबई पठाउँछु भनेर चाहिँ उसले पैसा लिएको हो, गएर क्यास बुझाएको हो, अफिसमै बुझाएको हामीले। अहिले गएर मेन पावरले चाहिँ अब थाहा छैन हामीलाई के हो कसो हो कसलाई दिस् भन्छ। त्यस्तो कुरा गरेर अब हामीलाई लन्ठ्याइरहेको छ मान्छे। अहिले फोन गरे फोन पनि लाग्दैन। अब ऊ कहाँ हो कहाँ हो बेपत्ता भइरहेको छ।
कुन मेन पावर?
रोज मेन पावर हो।
रोज मेन पावर।
हजुर।
पैसा लिएको मान्छे चाहिँ को हो?
अभिषेक।
अभिषेक अधिकारी हो।
कहाँको रहेछ?
यो विदुर गाविस उसको नुवाकोट हो घर। अहिले यहाँ माछा पोखरीतिर घर छ अरे भन्छ। अब एउटाले पत्ता लगाइदिन्छु भन्छ। अब उसले।
ए नुवाकोट विदुर घर भएको अभिषेक अधिकारी।
हजुर हजुर, अभिषेक अधिकारी। हजुर।
उहाँलाई तपाईँहरूले पैसा दिनुभयो?
पैसा दिएको उसलाई 50-50 हजार दिएको हामीले।
कति दिनुभयो? कतिजनाले?
दिनु त अब 17-18 जना छ मान्छे चाहिँ। अब हाम्रोबाट चाहिँ अब 6-7 जना छ।
तपाईँहरूको टिम 6-7 जना।
6-7 जना छ।
तपाईँको चाहिँ बच्चा पठाउँछु भन्नुभयो?
मेरो छोरोहरू अब जानको लागि चाहिँ पैसा बुझाएको हामीले। लगेर पैसा बुझायो, अफर लेटर आयो भनेर पैसा दिएको। अब पछि गएर उसले सकिने भन्छ, अब के भन्छ, अब अलिअलि पैसा दियो।
कुन देश पठाउँछु भने अरे?
दुबई पठाउँछु भनेर।
दुबई।
दुबई
50,000मै पठाइन्छ अरे?
होइन, अब अफर लेटर आयो 50,000 दिनु, अरू पैसा बाँकी पछि दिनु भनेर चाहिँ 50,000 उठाएको उसले।
ए कति भयो?
भयो अहिले 2 वर्ष हुन लाग्यो।
ओ 2 वर्ष भइसक्यो।
2 वर्ष भइसक्यो। मान्छे अहिलेसम्म पत्ता लागेको छैन।
अहिले कन्ट्याक्ट विहीन छ त्यो मान्छे।
कन्ट्याक्ट छ। मेन पावर गएर भन्यो भने अब हामीलाई के थाहा र, अब अहिलेसम्म दिएको छैन भनेर मुखले ठिक्क पारेर चिप्लो घसेर पठाउँछ मेन।
यो चेक चाहिँ उसले नै काटिदिएको यो चेकहरू?
उसैले काटिदियो।
ए सबै तपाईँहरूले 50-50 हजार दिनुभयो होइन?
पहिला बाउको चेक दिएको थियो, बाउको चेक फिर्ता 50,000 दियो।
यहाँ चाहिँ पैसा चाहिँ एउटा 29,000, एउटा पनि 29,000, अर्को पनि 29,000, अर्को पनि 29,000, अर्को पनि अर्को 24,000, 24,000 29,000को चेक काटिदिएको,
हजुर, अर्को पनि अझै छ, अझै
चेक काट्यो,
50-50 हजार पैसा लगेर। आम्मामामामा,
ब्याङ्कमा गएर चेक गर्दाखेरि पैसै छैन उसको,
अर्को पनि छ, अझै 29,000 छ एउटा।
यो ब्याङ्कमा पैसै छैन।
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 यो चेक दिएको कति भयो?
त्यही त 2 वर्ष हुन लाग्यो अब।
यो
यो चेक दिएकै 2 वर्ष भइसक्यो। अनि मान्छे कन्ट्याक्ट बिन
अँ भएछ, अँ कन्ट्याक्ट पनि भएछ।
त कतिमा दियो हो?
यो कति
81मा भने।
81मा। कस्तो आनन्द त आम्मामा है।
अहिले मान्छे सम्पर्कविहीन, फोन नम्बर छैन भन्छ। अब मेन पावर गएर चाहिँ कन्ट्याक्ट विहीन छ।
फोन नम्बर कन्ट्याक्ट बिन छ।
मेन पावर
तपाईँहरूले रोज मेन पावरमा चाहिँ त्यहीँ गएर पैसा दिनुभएको कि त्योसँग कसरी कनेक्ट हुनुभएको थियो कि थिएन, कि व्यक्तिगत रूपमा दिनुभयो पैसा, कसरी दिनुभयो?
होइन, मेन पावर अफिसै गएर बुझाएको, चेयरम्यान माथि बस्ने, तल चाहिँ हामीले पैसा बुझाएको। चेयरम्यान भन्छ हामीलाई त थाहै छैन, मलाई सोधेर दिएको छैन भन्छ चेयरम्यानले। त्यसो भन्छ। अब अर्को त्यहाँको मेम भन्ने हुनुहुन्छ, उहाँले चाहिँ अब हामीलाई के थाहा भन्छ। अब पछि पासपोर्ट दिने पनि उहाँहरू हो, पासपोर्ट फिर्ता दिने पनि सबै लिस्ट छ त्यहाँ।
पासपोर्ट चाहिँ फिर्ता दिनुभयो।
पासपोर्ट चाहिँ फिर्ता दिएको हो। अनि पैसा दिएको त अब हामीलाई थाहा छैन यहाँ भन्ने ऊ भन्ने ऊ भन्छ। अब 20 लाख रुपियाँ मेरो ढलौटी राखेको छ त्यहाँ, उहाँहरूले दिनु भएन, म अब त्यहीँबाट भने हामी मिलाएर दिन्छु भन्छ। मेन पावर गएर भने छैन, त्यसको पैसै छैन, 5 लाखभन्दा छैन पैसा भनेर चाहिँ मेन पावरले भन्छ।
कसरी ठगिनु भयो तपाईँहरू यस्तो सोझो मान्छेहरू? कसरी कहाँबाट भेट्यो त्यस्तो मान्छेलाई?
यस्तो यस्तो थियो म्याम होइन, उहाँले रोज मेन पावरबाट डिमान्ड हाल्नुभएको थियो, अनलाइनमै हाल्नुभएको थियो।
त्यो
अनि मैले डिमान्ड हेरेर म गएको थिएँ।
ए अनलाइनमा हालेको थियो।
रोज हिमानी चेनबाट डिमान्ड थियो, डिमान्ड हेर्दाखेरि दुबई पोल्ट्री फार्मको लागि डिमान्ड पठाउनु भएको थियो। अनि म रोजमा आएर तल काउन्टरमा सोद्धाखेरि अनि अभिषेक अधिकारी यहाँनिरको कर्मचारी हो कि होइन भन्दा हो भन्यो। अनि हो भने नि मलाई उहाँले डिमान्ड आएको छ आउनु भनेर आएको म भनेर उहाँ त्यो तल काउन्टरको म्यामले नै माथि पठाएर अनि त्यसरी जाँदाखेरि उहाँले डिमान्ड आएको छ भनेर अफर लेटर हामीलाई आउँछ तपाईँहरू जानुहोस् भनेर। पर्फ्युम प्याकिङमा 9जना थियो हामीसँगैको मान्छे, अनि पोल्ट्री फार्मको लागि हाम्रो देवरहरू 3जना थियो। उहाँहरूले नै अनि त्यहीँनिरबाट अफर लेटर निकाल्यो। त्यहीँनिरबाट हामीले अफर लेटर निकालेपछि गएर बल्ल त्यही मेडिकल त्यहीँनिर मेन पावरमै मेडिकल पनि त्यहीँ गराएको हामीले, मेडिकल पनि त्यहीँ गराएर अनि हामीले गरेर उहाँलाई क्यास दिँदाखेरि एउटा रुममा जस्तै तलदेखि अब हजुरहरूको अफिसमा जसरी उहाँ सिसी क्यामेरा फिट थियो है, हामी त सिसी क्यामेरा छ भनेर क्यास लगेर दिएको हो।
त्यहीँ गराउनु भयो।
क्यास लगेर दियौँ। क्यास लगेर दिइसकेपछि त्यो अफर लेटर आयो। अनि हामीले सोध्यौँ भिजा कहिले आउँछ, किन भिजा आएन भन्दाखेरि हामीलाई थाहा नै छैन, हामीलाई थाहा नै छैन कहाँनिर हो अभिषेक भन्ने, अभिषेक अधिकारी भन्ने यहाँनिर कर्मचारी नै छैन भनेर रोज मेन पावरले त्यसो भन्दाखेरि हामी गएर सोधपुछ गऱ्यौँ।
मेन पावरले दिएको यो मलाई
चेयरम्यानसँग नि हामी कुरा गर्दाखेरि उहाँहरू चाहिँ पन्छिनी जस्तो कुरा गर्नुभयो म्याम।
उहाँको नागरिकता पनि रहेछ, अभिषेक अधिकारी, जिल्ला नुवाकोट,
हजुर हजुर, विदुर।
बिजुलीले।
विदुर नगरपालिका को हुनुहुँदो रहेछ है।
हजुर हजुर। अनि उहाँ अहिले हामीसँग कन्ट्याक्ट बिनमा हुनुभयो।
तपाईँ पनि ठगिनु भयो?
हजुर, मेरो 1 लाख रुपियाँ छ दुईवटाको।
तपाईँको 1 लाख रुपियाँ।
हजुर, दुईजना गरेर नन्द र देवर मैले क्यास बुझाएको लगेर उहाँले चाहिँ।
ओके।
अनि हामी गएर अब हामीले भनेको हामी मिडिया मार्फत उठाउँछौँ भन्दाखेरि तपाईँहरूको पावरले भ्याएसम्म गर्नु भनेर चेयरम्यानले मलाई सिधै त्यसो भन्नुभयो।
को चेयरम्यान चाहिँ?
उहाँको नाम हामीलाई थाहा छैन।
अघि तपाईँहरूले कुरा गर्नुभएको चेयरम्यान, त्यो भिडियो निकाल्नु त।
हजुर, उहाँले नै अनि तपाईँहरूको उसले गर्नु, तपाईँहरूको प्रमाण के छ भने, अनि प्रमाण त मेन पावरमा आएर सिसिटिभी क्यामेरा छ भनेर भन्दाखेरि हामीले त अनि त्यहाँनिर अब भिडियो सिडियो खिच्न दिनु भएन मेन पावरमा, त्यही कारणले अनि हामीले त्यसरी ठग्यौँ म्याम।
एकचोटि हामी यो रोज मेन पावरको सञ्चालकलाई फोन लगाउँछौँ, उहाँले के भन्नुहुँदो रहेछ।
हजुर हुन्छ। उहाँले त कहिले फोनै उठाउनुहुन्न हाम्रो त।
हेलो, हजुर नमस्ते,
हेलो, नमस्ते।
रोज मेन पावरबाट हो, सविता कुमारी सिंह बोल्नुभयो हो?
हो हो।
यो हेर्नु न, 2 वर्ष अगाडि क्या म्याम,
अँ
2 वर्ष अगाडि अभिषेक अधिकारी भन्ने मान्छेले रोज मेन पावरबाट विदेश पठाउँछु भनेर पैसा 50-50 हजार पैसा लिएको रहेछ होइन।
हजुर,
अनि अहिले अनि 29-29 हजारको चेक काटिदिएर मान्छे फरार रहेछ 2 वर्षदेखि। अहिले उहाँहरू यो पीडितहरू चाहिँ हामी कहाँ आउनु भएको छ क्या। अनि यहाँ रोज यो हाम्रो परिवर्तन मिडिया हो यता मैती देवी,
कहाँ होला म्याम? हजुर
हजुर उहाँहरू आउनु भएको छ। अनि म पवित्र लामा बोलेको परिवर्तन मिडियाबाट।
हजुर हजुर म्याम।
हजुर, अनि के रहेछ यो खासमा अभिषेक अधिकारी भन्ने त्यहाँको मान्छे हो कि अथवा तपाईँहरूले यसलाई अलिकति पहल गरिदिनु पर्यो?
यहाँ म्याम यस्तो के, यो अभिषेक अधिकारी भनेको एकजना मान्छेले हाम्रोमा काम गर्छु भनेर उसले डिमान्डहरू गर्ने अनि काम गर्छु भनेर बसेको, उसको चाहिँ साथी हो होइन, साथी हो। उसले चाहिँ अब डिमान्ड सिमान्ड ल्यायो के के गरेर थुप्रै पैसा, म पनि पीडित छु। अब त्यहाँनिर गरेर उसले पैसा उठाएको रहेछ, कतिलाई दियो, उसलाई चाहिँ दुबई भागेको थियो। अब दुबई भाग्दा फकाएर के गरेर तँलाई के हुँदैन, आइज हेल्प गर्छौँ, तेरो पैसा कसले हो, म पनि हेल्प गर्छु भनेर बोलाएँ यहाँ। ए बोलाएको पनि 1-1.5 वर्ष भइसक्यो उसलाई यहाँ। अनि बोलाएर सबैजनालाई बोलाएर के हो कसो हो गर्दाखेरि चेक दिलाउन लगाएको।
ए तपाईँ
हामीले पनि चेक दिलाउन लगाएर अब कति कति थियो सबैको चेक दिलाउन लगायौँ। त्यहाँबाट पछि फेरि उहाँहरू चेक दिलाउन लगायौँ, अब उनीहरूको चल्थ्यो भने अनि उनीहरूले फेरि फलोअप गर्दाखेरि बोलाएर कतिलाई आधा पैसा दिएर आधाको चेक दिने के के गर्ने गरेर रहेछ क्या बाहिरै बाहिरै। अहिले त्यो कन्ट्याक्टमा नि छैन, त्यसको घर कतातिर रहेछ। अनि एकजना हुनुहुन्छ उहाँ सर्लाही पठाएको, आमा र बुवा मात्रै बस्छ घरमा। अनि आमाले चाहिँ मलाई धेरै तिमीहरूले टर्चर दिस् भने म सुसाइड गरेर मर्छु, यो गर्छु त्यो गर्छु भनेर धम्की दिन्छ, तनाव गरायो त्यसले पनि। हाम्रो यहाँ एकजना पार्टनर हुनुहुन्छ, उहाँको पैसा पनि लगेको छ। त्यही डिमान्ड ल्याउने है, उसले के अरे उहाँले डिमान्ड ल्याउँछु भने त्यो डिमान्ड ल्याएको थियो, उसको पैसा पनि उता खाइदिएको रहेछ दुबईमा।
तपाईँहरू पनि पीडित हुनुभएको उहाँबाट?
अनि दुबईमा गएपछि अब उसको जिम्मा उसले पैसा उठाएपछि थाहै नदिकन हामीलाई थाहै छैन, थाहै नदियो भए
भनेपछि तपाईँहरूको मेन पावरको चाहिँ नाम लिएको तर उहाँलाई चाहिँ थाहा न के अरे तपाईँहरूलाई चाहिँ थाहा नभएको के के हो?
थाहा नभएको हो।
बिचको दलाली काम गर्यो क्या हो अभिषेक भन्नेले?
डिमान्ड दलाली एजेन्ट दलाली भयो।
फेरि तपाईँहरूकोमा पनि आउनु भएको रहेछ उहाँहरू है, तपाईँहरूकोमा त्यो मेन पावरमा पनि आउनु भएको।
अब आउनुभएको मैले नै उहाँहरूलाई मैले नै समन्वय गरेर पछि थाहा पाएँ नि त मैले, कतिजनाको रहेछ, एकजना होला दुईजना होला भन्दा भन्दै ऊ कन्ट्याक्ट नभएपछि दुबई गएपछि थुप्रै मान्छे आयो निस्क्यो। अब थुप्रै निस्केपछि सबैलाई बोलाएर त्यो गरेर उसलाई अब कसरी हुन्छ, उसको बाउलाई बोलाएर मान्छेहरू बोलाएर चेक दिलाउनु, पुलिसै बोलाएर नि अनि चेक दिलाउन लगाएको।
अनि तपाईँहरूकोमा काम गर्ने कर्मचारी रहेछ नि त होइन र?
क्यास दिए। कर्मचारी होइन, कर्मचारी होइन होइन, अब कर्मचारी होइन। अब एकजनाले चाहिँ अब डिमान्ड झार्छु काम गर्थ्यो, एजेन्ट नै थियो।
अनि फेरि तपाईँले अगाडि त कर्मचारी काम गर्ने हो तर उसले लिएर आएको मान्छेहरू चाहिँ थाहा छैन भन्ने खालको कुरा गर्नुभयो नि फेरि।
यस्तो के म्याम, कर्मचारी भन्दाखेरि अब
फेरि कोही मान्छेले तपाईँको होइन हजुरको मेन पावरसँग कनेक्ट नभइकन त फेरि कोही मान्छेले तिमीहरूलाई विदेश पठाउँछु भनेर त्यतिसम्म त फेरि नभन्ला।
बाहिर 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 त गर्छ नि कति मान्छे। म यो रोजको हो चाहे कुनैको हो, मैले यहाँको डिमान्ड हो, मलाई पैसाले भने अब हाम्रो डिमान्ड आउन त आयो, आएको पनि हामीलाई थाहा हुँदैन, गरे हुँदैन। बाहिर बाहिर एजेन्टले उठाएर गर्छ नि, कति गर्छ कति गर्छ यो। अनि त्यो जसले चाहिँ काम गर्छु भनेर शेखर भनिराखेको थियो नि, त्यो मान्छेले चाहिँ मेरो के अरे म नहुँदाखेरि आउँछ मेरो भाइ हो भनेर चिनाइदिएको।
हामीले त बाहिर दिएकै होइन।
ऊ आउने जाने गर्थ्यो, त्यति ऊ भएन। अब उसैले डिमान्ड झार्ने फेसबुकबाट कन्ट्याक्ट गरेर के के गरेर उनीहरूसँग पैसा उठाएको रहेछ।
अनि फेरि पैसा तपाईँहरूकै मेन पावरमा आएर दिनुभएको रहेछ नि उहाँहरूले। अनि सुन्नु न म्याम, एउटा कुरा चाहिँ कस्तो भने तपाईँहरूले फर्स्टमा कसरी भेट्नु भयो अरे?
अब पैसा दिनुभयो,
रोज मेन पावरले चाहिँ के हालेको थियो अरे अनलाइनमा?
रोज डिमान्ड हालेको थियो।
अनलाइनमा तपाईँहरूको यो रोज मेन पावरले चाहिँ डिमान्ड हालेको रहेछ होइन? अनि
डिमान्ड हामीले हालेकै छ। यहाँ सुन्नु न, उनीहरूले गर्यो होला, हेरिँदैन डिमान्ड उनीहरू त्यही अब अनलाइनबाटै कसरी थाहा हुन्छ म्याम, कसरी?
तपाईँहरूलाई थाहा हुँदैन त, यत्रो तपाईँहरू मेन पावर चलाइराख्नु भएको छ, तपाईँहरू यो कुरामा त तपाईँहरू क्लियर हुनुपर्ने हो नि त।
अब अनलाइन हाम्रो डिमान्डै छैन त कसरी अनलाइनमा हाल्ने? त्यो अनलाइनमा चेक गरेर बसिँदैन नि, हाम्रो डिमान्डै आएको छैन, कसरी अनलाइनमा हाल्ने तिमी?
अनि फेरि पछि त्यहाँ तपाईँहरू पैसा दिन उहाँहरू त्यहाँ आउँदाखेरि अनि त्यहाँनिर पनि त अनि तपाईँहरूले ऊ फडा हो भने त एक्सन लिनु पर्थ्यो नि म्याम।
एक्सन लिएको पनि अनि समातेर गरेर चेक सबैलाई दिलाउन लगाएर अनि राखेको छ नि हामीले पनि। अब फरार भइदिएको छ, कागज गरेर एक्सन यहाँ सुनेन, एक्सन लिएर कागज गरेर यहाँ राखेको छ उसलाई, वकिल बोलाएर बकाइदा पुलिस बोलाएर।
होइन, हामीले के अरे म्याम तपाईँलाई फोन गरेर हामी पुलिसलाई बुझाउँछु भन्दाखेरि अनि त्यसो गर्दाखेरि उहाँले तिरेन भने हामी तिर्छु भनेर बोले हो नि त।
त्यसो भनेको हो नि।
कसले उहाँहरूले बोल्नु भएको थियो?
होइन, उहाँलाई बोलाइदिने हो, सबैको गराइदिने हो, उसले तिरेन भनेर अनि उसलाई त समन्वय गराइदिएको हो नि त उहाँहरूलाई।
त्यसो
अब उठाएको थाहा छैन, पछि ऊ दिल्ली दुबई गइसकेपछि बल्ल थाहा भएको।
अनि उसको डिपोजिट 5 लाख रुपियाँ राखेको छ भने उयो हो।
डिपोजिट 5 लाख रुपियाँ राखेको छ अरे त, हो त?
हजुर,
डिपोजिट 5 लाख रुपियाँ राख्यो भनेर तपाईँले भन्नुभएको रहेछ, हो त? 5 लाख राखेको छ?
5 लाख रुपियाँ उसले डिपोजिट राखेको भए पनि उसले त कतिको कारोबार गरेर कति मान्छे आएर पहिला पहिला कति आउनु भयो होइन। त्योहरू पनि
अनि त्यत्रो आएको रहेछ त पहिला पहिला, अनि तपाईँले कहाँ कर्मचारी नै होइन भन्नुहुन्छ त फेरि?
उसले राखेको छैन। अभिषेकले कहाँ राख्नु डिपोजिट? उसले त राखेको त शेखरको छ त। उसले उसको साथी राखेको शेखर हो।
पेपर चाहिँ छ, पैसा चाहिँ नराखे?
अभि ऊ अभिषेक अधिकारीले डिपोजिट राखेकै छैन,
फेरि कसरी अनि तपाईँले राखे?
उसको नाममा कागजै गरेको छैन, कर्मचारी पनि होइन।
अब सुन्नु न म्याम, अब तपाईँहरूको यो मेन पावरसँग कनेक्ट रहेछ, उहाँहरू त्यहाँ गएको भिडियोहरू पनि रहेछ यहाँ होइन, उहाँहरूलाई अब त्यसलाई कसरी ल्याउन सकिन्छ त?
अब उहाँहरूले दिनुभयो
अब भन्नु त, अब तपाईँहरूले ल्याउनु पऱ्यो नि त। भोलि तपाईँहरूको त मेन पावर पछिसम्म चलाउनु पर्छ होला, भोलि तपाईँहरूको त बेइज्जत हुन्छ होला फेरि बाहिर आउँदै गर्दा।
त्यो त अब पछिसम्म चलाउने भनेरै खोलेको हो नि काम, सिग्नेचर गर्ने भनेरै खोलेको हो नि।
हो, अनि त्यस्तो यस्तो यस्तो मान्छेले गर्दाखेरि त भोलि तपाईँहरूको अहिले झन् त्यत्तिकै त मेन पावरहरूमाथि अब छापा भइरहेछ, मेन पावरहरूले यत्रो धेरै मान्छेहरूले ठगिरहेछ होइन, तपाईँहरू नहोला आफ्नो ठाउँमा छ,
मेन पावरले ठग्दैन, एजेन्टले ठगेको हुन्छ, के गरेको हुन्छ, भिसा आएको छैन, एक उहाँहरूले पनि दिनु हुँदैन अगाडि।
ठगेको धेरै मेन पावरहरूलाई यहाँ हामी मार्फतै आएको छ, हामी मार्फतै पैसा उठाएको छ म्याम होइन। मेन पावरहरूले कतिसम्म के गर्छ भन्ने कुरा कति त बन्दै भएको छन्।
अब कति मेन पावर त्यस्तो हुन्छ थाहा छ होइन।
त्यही त।
अब कति मेन पावर हुन्छ, अब उठाएर खाने, बरु हाम्रो काम हुँदैन भने हुँदैन। हाम्रो डिमान्ड निस्किसकेपछि बल्ल पत्रिकामा निकालेर अनलाइनमा राख्ने हो।
अनि यत्रो रोज मेन पावरले चाहिँ अनि के अरे अनलाइनमा हाल्ने यस्तो हुँदाखेरि तपाईँहरू अलि जिम्मेवार हुनु पर्दैन त? अब यो मान्छे तपाईँहरूसँग जोडिएको छ,
अब ए म्याम, हाम्रो त डिमान्डै आएको छैन, मेरो त डिमान्डै निस्केको छैन मेन पावरबाट त कसरी मैले हाल्न लगाउने हो, हाल्ने हो?
अनि उहाँहरू कसरी जानुभयो त फेरि अनलाइनमा रोज मेन पावरबाट आयो भनेर? अनि
अनि हामी
अनि
कसरी त्यहाँसम्म पुग्यो त?
अनलाइनबाट खोज्दैनौँ नि, त्यो हुँदैन नि।
खोज्दैसम्म त्यही लोकेसन
हाम्रो काम त डिमान्ड ल्याउने, मान्छे पठाउने, त्यो पो हुन्छ। कसले त्यो खोजेर त्यो त कोही पनि बस्दैन नि।
अनि उहाँहरूले अनलाइनमा देखेर अनि तपाईँसम्म पुगेर तपाईँकै मेन पावरभित्र गएर पैसा दिनुभएको रहेछ नि त।
अब पैसा उहाँहरूले अब जस्तै अब मेरो मेन पावर भयो, मैले त्यो कसले पैसा दियो, बुझायो बुझाएन भन्ने हुँदैन नि।
अब तपाईँको बाहिरी मान्छेले ल म थर्ड पर्सन भयो म्याम, सुन्नु न, सुन्नु
कहिले
बोल्न दिनु
न, एउटा कुरा सुन्नु न म्याम, एउटा कुरा सुन्नु न।
म बाहिर हुन्छु, कहिले कहाँ हुन्छु, त्यो पो हुन्छ।
यदि म तपाईँको मेन पावरसम्म कनेक्ट छैन, तपाईँहरूसँग म कनेक्ट छैन भने म एउटा थर्ड पर्सन गएर रोज मेन पावरभित्र गएर के अरे विदेश पठाउँछु भनेर मान्छेहरू बोलाएर त्यहाँ पैसा लिन पाइन्छ त? मैले त्यो अधिकार छ मलाई?
त्यो त कहाँ पाउँछ?
हो, त्यो कसरी पायो त उसले?
मान्छे त एउटा मात्रै कोठा हुँदैन नि म्याम, एउटा मात्रै कोठा छैन
हो।
उसले कसरी पायो भनेको के?
नि, पुरै घरै लिएर बसेको। अब उसले कसरी गर्यो, अब उनीहरू पनि कसरी पैसा कम्तीमा को हो डाइरेक्टर, के हो कसो हो भनेर बुझ्नुपर्ने नि।
त्यो पैसा लिने त्यो अस्तिको थियो नि, त्यो पनि थियो त्यहाँ।
स्टाफ छ, स्टाफको
अनि त्यत्रो पैसा लिएर त्यहाँभित्र तपाईँहरूकोमा आउँदाखेरि तपाईँहरूले खोजनीति गर्नु पर्दैन, किन ल्याइस् भनेर भन्नु पर्दैन त?
त्यहाँ क्यामेरा हुँदैन,
कसरी कसरी थाहा भएपछि खोजी नीति गरेर
सिसी क्यामेरा होला
सिसिटिभी क्यामेरा
दुबईबाट मगाएको हो नि म्याम।
त्यहाँ। तपाईँको यो जवाबै गैर जिम्मेवार भयो एक त होइन त।
यहाँ गैर जिम्मेवार होइन के, मान्छे थाहा भएपछि पछि थाहा भयो, थाहा भएपछि खोजी नीति गरेर उहाँहरूलाई थाहा छ, वकिल बोलाएर पुलिस बोलाएर उहाँहरूलाई उसलाई पहिले दुबईबाट ल्याएको, कतार दुबईबाट मान्छे झिकाएको हो, उहाँहरूलाई
त्यो त हामी आफै उहाँहरू मार्फत त्यो तोडफोड गर्न गएपछि बल्ल वकिल बोलायो नि।
ल अब यसो गर्नु न, अब यो मान्छेलाई कसरी झिकाउने भन्नु त?
चेक दिलाएको हो,
ल तपाईँले पनि अब यसमा हेल्प गर्नु पर्यो।
चेक दिलाएको, उहाँहरूलाई चेक दिलाएको, सबै चेक दिलाएको, सबै गरेको भनेर
अब चेक दिलाएर त मारे खाली चेक दिएर भागेर त मान्छे अनि कहाँ हुन्छ त यो खाली चेक दिएर?
चेक मात्रै भएर भयो पैसा हुन्छ त?
त्यो पनि 50-50 हजार लगेको पैसा एउटा चेक 29,000, पाँचैवटा 29,000को चेक काट्दैछ, एउटा कति 24,000को चेक काट्दैछ।
24 छवटा छ चेक त।
कस्तो फडा मान्छे यार, थेत।
त्यही त आधा आधा पैसा दिएर अनि
यो ल यो मान्छेलाई चाहिँ अब तपाईँहरूले पनि खोज्नु पर्यो, अब तपाईँहरूको पनि जिम्मेवार भयो।
हामी पनि लागिरहेको छौँ। यहाँ पनि हामी पनि पीडितै, जस्तै अब पार्टनर हुन्छ, उहाँ सरपञ्च 10-12 लाख रुपियाँको उहाँले पनि दिनुभएको रहेछ। अब काम ल्याउँछ गर्छ भने उहाँ पनि पीडित, उहाँ पनि गइ नै रहन्छ। त्यो त खोज्नुपर्छ, गर्नुपर्छ, लिनुपर्छ नि त्योसँग।
कहिले आउँछ त अब? अब तपाईँहरूले के प्रोसेस गरिराख्नु भएको छ त यो मान्छेलाई खोज्न?
प्रोसेस हुन नि अब घरमा जाने, कहिले आउँछ के गर्छ भनेर उसको आमालाई चाहिँ छिट्टै झिकाइदिए, नभए राम्रो हुँदैन, त सुसाइड गरे नि गर, जे गरे नि गर, मलाई चाहिँ मान्छे चाहिँ खोजेर ल्याइदिए भनेर अस्ति जानुभएको थियो, एक हप्ता अगाडि भर्खरै जानुभएको छ उहाँ पनि।
ए ल ओके, यसमा चाहिँ अलिकति ध्यान आकर्षण गर्नु होला है त म्याम है। हस् ल हस्।
हस् हस् हस्।
हामीले चाहिँ उहाँहरूलाई पठाउने भनेको मेन पावरको सञ्चालकसँग कुराकानी गऱ्यौँ भर्खरै।
हजुर
अब ठिक छ, अब कतिपय बिचको दलाली एजेन्टहरूले पनि फसाएको हुन्छ होइन सबैभन्दा बढी त। तर यसमा चाहिँ कस्तो भने अब उहाँहरूको मेन पावरमै गएको छ नि त होइन त्यो मान्छे त, पैसा तपाईँहरूले त्यहीँ दिनुभयो नि होइन।
हजुर, हामी त रुममै गएर सिसी क्यामेरा छ त्यो कम्पनीमा, मेन पावरमा सिसी क्यामेरा छ।
अनि त्यही भएर अब
यदि उहाँहरूले सिसी क्यामेरा थिएन, दोस्रो व्यक्ति हो भने त उहाँहरूले त्यहाँबाट तलबाट माथि जाँदाखेरि त्यो मान्छेलाई समाउन लाउनुपर्छ, पर्छ कि पर्दैन? हामी त 7-8 जना गएको हो नि त पैसा बुझाउनु त एकै दिनमा। अनि त्यत्रो
त्यो मान्छेबाट धेरै ठगेको छ
यहाँ लिस्ट हेर्नु न,
17 जना है 18 जना छ,
लिस्ट है।
17-18 जना। यो त हामी एक दिन भेला भएको लगभग
ओ my God, 18 जना।
यहीँ छ लिस्ट छ।
कतिजनाको त 3-4 लाख 3-4 लाख उठाएको छ। अनि त्यो मेन पावरलाई थाहा हुँदैन त्यत्रो पैसा किन उठाइस्?
तपाईँहरूलाई त अब तपाईँहरू अब सोझो साझा मान्छे होइन, अब दुःख लाग्यो होला नि है, अब विदेश जान्छु भन्ने होला अब।
हजुर। अनि हामीलाई त हेर्नु न, अब मिटर ब्याजीमा पैसा ऋण झिकेको छ हो, 2 वर्षसम्म मान्छे पठाएन।
ल यहाँ हेर्नुहोस्, यो सबै मान्छेको
ए हाम्रो लिस्ट हेर्नुहोस् यहाँ मान्छेहरू।
ओ my God, यो सबै यो अभिषेक अधिकारीले पठाएको मान्छे।
हजुर, अभिषेक अधिकारी त्यहाँनिर अब हुन त हामीले नाम लियो पछि उहाँहरूलाई नराम्रो होला, उहाँ अरू मान्छेहरू पनि हुनुहुन्छ त्यहाँ, चौधरीहरू 1.5-1.5 लाख बुझाएको चौधरीहरू पनि हुनुहुन्छ।
हेर्नु त यहाँ लिस्ट हेर्नु न यहाँ पढि नसक्नु छ। अभिषेक अधिकारीबाट पीडित विदेश पठाउँछु भनेर।
होइन, उहाँहरूले कहिले कस्तो झुटो कुरा गर्नुभयो भने अब हाम्रो मेन पावरको मान्छे होइन भनेर अहिले कुरा गर्नुभयो नि, नभएदेखि उहाँहरूले त्यति बेला समाउनु पर्थ्यो नि त।
हजुर,
उहाँहरू पनि बाटो भयो नि त। अब जस्तै अब चेयरम्यान र डाइरेक्टरसँग पैसा दिएन, तल गएर खुसुक्क ल देऊ भन्ने भयो नि त।
त्यही त,
अहिले उनीहरूले यति भन्न पाउने बाटो त राख्यो नि त, राख्यो।
सबै त्यही त्यही भनेर उहाँहरू चाहिँ जोगिने बाटो गर्नुभयो।
तर अब खोज्नुपर्ने त उहाँहरूको पनि दायित्व हो अब, होइन? हो, जोगिने बाटो गऱ्यो, संलग्न त यिनीहरूको पनि छ नि, किन नहुनु, होइन?
उहाँ सबै छ उनीहरू, त्यही त
त्यो रोज मेन पावरको प्रत्येक व्यक्तिसँग संलग्न हुन्छ, नत्र मेडिकल गरेको बेलुका आउँदाखेरि त चेयरम्यानले हिँड्छ कि हेर्दैन, कतिजना दिनमा कतिजना मान्छे आयो त्यो त थाहा हुन्छ नि उहाँहरूले। अनि अहिले हामी जाँदाखेरि उहाँहरूले के भन्नुभयो, हामी सोझो भयौँ, हामीले एक्सन लिन सक्दैन भन्ने उहाँहरूको सोच हो। हामीले चाहिँ अनि त्यही हजुर त्यही भएर उहाँहरूलाई हामीले भनेको मेडिकल यहीँबाट गरेको छ भन्दा कसले गर्छ गर्छ अरे, अरू व्यक्ति त्यहाँ जान्छ मेडिकल गर्नलाई, अनि अन्य ठाउँबाट अन्य ठाउँ गऱ्यो होला छुट्टै ठाउँमा, त्यो उहाँहरू संलग्न थिएन भने उसलाई तुका तु कसरी निकाल्यो?
त्यही भएको भएर।
हामीले त्यहाँ एक्सन लिने बित्तिकै 2 दिनभित्रमा उसलाई कसरी तान्यो? हामीसँग कन्ट्याक्ट नभएको मान्छे उसले कसरी कन्ट्याक्टमा ल्यायो?
हुन्छ, अब अन्तिममा के छ, अन्तिममा के भन्नुपर्ने? तपाईँहरू अब मिडियासम्म आउनु भएको छ होइन?
हाम्रो भनाइ भनेको जसरी हुन्छ हाम्रो न्याय दिलाउनु पर्यो होइन। यस्तो गरी ब्याजमा पैसा लिइरहेछ, जहाँ भए पनि निक्लेर सहमतमै पैसा दियो भने हामीले उसलाई एक्सन लिएको थिएन। हामीलाई चाहिँ जसरी हुन्छ अब मेन पावरसम्म पुगेर हुन्छ के गरी हुन्छ उसले हामीलाई पैसा दिलाउनु पर्यो। हाम्रो भनाइ हामीले ब्याज तिरिरहेछौँ होइन,
ब्याजमा खादिरहेको छ होइन।
अहिलेसम्म ब्याज तिरिरहनु भएको छ।
ब्याज तिरिरहेछौँ हामी त त्यही घरमै हो, बाहिर पठाउने भनेर घरमा बस्ने, अब बालबच्चा छ मसिनो, अनि बिहान कमाइ बेलुका खाने मान्छे हामी होइन।
के गर्नुहुन्छ काम चाहिँ? ए ए
अनि त्यस्तो मान्छेको त्यसले सम्पत्ति त ठगेर उसलाई पनि खासै भलो त भएको छैन। उसले चाहिँ सोचेर पहिल्यै दिएको भए हामीले केही गर्दैनथ्यौँ, उसलाई हामीले भनेको पनि हो। त्यही भएर अनि
कसरी आइपुग्नु भयो त अनि हामीसम्म तपाईँ?
हामी मिडिया तपाईँहरू सामु चाहिँ मैले धेरै दिनदेखि फलो गरिरहेको थिएँ है हजुर। अनि धेरैजनाहरूको उद्धार भएको देखेर खुसी लागेर हौसला बढेर हामी गयौँ भने हाम्रो नि उद्धार हुन्छ भनेर अनि अनलाइन मार्फत खोजेर आएको।
ओके दाइ, अन्तिममा के छ भन्नुपर्ने?
अन्तिममा त्यही हो, अब हाम्रो पैसा उठ्नु सकेको होस् मेन पावरबाट। हामी ठगिएका छौँ। अब मेन पावरले चाहिँ झुटो आश्वासन दिएर चाहिँ हामीलाई फसाइएको छ। अहिलेसम्म झुटो कुरा गर्दैछन् त्यहाँको मेमहरूले चाहिँ। अब उहाँहरूले चाहिँ यदि झुटो कुरा गर्नु भइरहेछ, यहाँको मान्छे होइन भन्नुहुन्छ, उहाँहरूले त्यति बेलै त्यहाँको मान्छे नभए उहाँहरूले समाउनु पर्ने हो होइन, जेल हाल्नु पर्थ्यो।
जेल हालिदिनु पर्थ्यो होइन उहाँहरूले।
उहाँहरूले गर्नुभयो भने ल उसले तिरेन हामी तिर्छौँ, हामीसँग छ डिपोजिट पैसा भनेर चाहिँ मेमले भन्नुभएको थियो त्यहाँ।
ए म्यामले।
मेमले भन्नु अहिले कुरा चाहिँ अब उहाँले बदलिनुहुन्छ, घरिघरि कुरा फेरिरहनुहुन्छ।
ए म्यामले अहिले हजुर जुन
अब उहाँहरू उम्किने बाटो गर्नुभयो होला, अब उम्किनु त अब कसरी उम्किनुहुन्छ अब त्यही थाहा हुन्छ त्यति बेलै।
ओके, अब अहिले कस्तो छ भने अलिकति सोझो साझालाई चाहिँ विदेश पठाउँछु भनेर ठग्छ,
हजुर
हजुर,
अनि मान्छे पनि यतिसम्म पापी भइदियो कि अब आफ्नो व्यक्तिगत जीवन सुखमय बनाउनको लागि होइन,
हजुर
त्यही त,
आफ्नो स्वार्थ पूर्तिको लागि चाहिँ हावा कुरा गरेर, झुटा कुरा गरेर तपाईँहरू जस्तो मान्छेसम्म पुगेर तपाईँहरूलाई ठग्ने, विदेश पठाउँछु भन्ने, अनि जब पठाउन सकिँदैन अनि त्यसपछि चेक काटिदिने,
हजुर हजुर
चेक काटिदिनु।
ब्ल्याङ्क चेक दिने।
पैसा नहुने चेक काटिदिने।
हजुर, अनि फेरि
कस्तो आनन्द क्या, विदेश पठाउँछु भनेर पैसा लिने अनि पठाउन नसकेपछि अनि चेक काटिदिने, ल अनि पन्छ्यो, अनि त्यसपछि पाइन्छ पन्छिनलाई अहिलेको समयमा।
मैले यो चेक काटिदिने बेला पुलिस चौकी जाउँ, पुलिस चौकी गएर चेक काट्ने भन्दाखेरि मानेन उसले,
अनि ठगले मान्छ त तपाईँको, उनीहरूको त हरेक आइडिया हुन्छ नि त होइन।
मान्दै मानेन। त्यही त।
त्यही भएर अभिषेक अधिकारी जहाँ भए पनि कन्ट्याक्टमा आएर, त्यति धेरै पैसा पनि होइन रहेछ, तर हुन त यतिजना 18-20 जनाको पैसा ठग्नु भनेको त चान्चुन कुरा नै होइन।
कन्ट्याक्ट।
अब 18 जनाको 50-50 हजार, एउटाको 2-3 लाख, एकजनालाई 2-3 लाख, अरूहरूलाई 50-50 हजार त कति उठायो उसले होइन। र उहाँहरूको चाहिँ बिचरा चाँडोभन्दा चाँडो पैसा फिर्ता गरिदेऊ, यदि गरिदिएन भने अब पुलिसले हेर्दैन पो लेनदेनको केस यस्तो भनेर बस्यो भने चाहिँ अहिले त्यस्तो छैन है, प्रहरीले राम्रैसँग हेर्छ, हेर्नै पर्यो भने चाहिँ। त्यही भएर नेपालको कानुन पनि राम्रैसँग थाहा होला। अहिले लुकेर बसेर काहीँ बसेर मोज मस्ती गरेर केही पनि हुँदैन, जहाँ गए पनि निकाल्छ। त्यही भएर चाँडोभन्दा चाँडो कन्ट्याक्टमा आउन पनि हामी उहाँलाई अनुरोध गर्न चाहन्छौँ। हस्, thank you.
हजुर हजुर, हस् त।